सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि कुन कुन घाँसबाट हामीले साइलेज तयार गर्न सक्छौँ भनेर यसको बारेमा जानकारी दिँदैछु। तपाईँहरू यो आशिष लामिछाने युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै कृषि सम्बन्धी हजुरहरूले तलपट्टि कमेन्टमा दिएका जुन कमेन्टहरू छन् तिनैबाट मैले छानेर यसरी हजुरहरूकै लागि भिडियो बनाइदिनेछु। कुनै जिज्ञासा छ भने गर्नुहोला। साइलेज भन्ने बित्तिकै ठ्याक्कै हामीले खान्छौँ नि, बेमौसममा खाने सिन्की हुन्छ नि साथीहरू, सागबाट बनाएका हुन्छौँ, मुलाबाट बनाएका हुन्छौँ, विभिन्न किसिमको सिन्की मस्यौरा हामीले तयार गरेर राख्छौँ नि। यो साइलेज भनेको गाई भैँसीहरूको लागि बेमौसममा खुवाउनको लागि तयार पारिएको सिन्की हो साथीहरू, यानि कि तयार पारिएको दाना हो। यसैलाई नै साइलेज भनेर भन्ने गरिन्छ। यो बनाउनको लागि विभिन्न प्रक्रिया हुन्छ। यही भिडियोको अन्तिममा मैले भिडियो राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट बनाउने प्रक्रिया हेर्नुहुन्छ। र आज चाहिँ कुरा गर्दैछौँ के केबाट बन्छ त साइलेज। पहिलो नम्बरमा मकै। मकै जस्तोसुकै मकै पनि बनाउन सक्नुहुन्छ। भुवै भाँचेर निकालेर मकैको डाँठैबाट तपाईँको हरियो खाले डाँठबाट बनाउँछु भने पनि साइलेज बन्छ, तर त्यसमा चाहिँ अलिकति भेली र अलिकति नुनको मात्रा हाल्नुपर्ने हुन्छ। जस्तो 100 केजी हजुरको मकैको डाँठहरू छ भने, त्यो टुक्रा पारेको डाँठ छ भने त्यसमा विशेष गरी हामीले चाहिँ 2 किलो भेली र 1 पाउ जति नुन राख्ने गर्छौँ, जसले गर्दा त्यो अलिकति मिठो होस् भनेर। र दुधे मकै लिने गरिन्छ, अलिकति भर्खर भर्खर दाना परेको खाले मकै लिनु होला, मकैबाट साइलेज बन्ने गर्छ। र त्यसै गरी अर्को छ हामीसँग नेपियर। नेपियरमा जस्तो हजुरहरूले अनिवार्य रूपमा भेली हाल्नुपर्ने हुन्छ गुलियो बनाउनको लागि, र त्यसै गरी अलिकति नुन हाल्नुपर्ने हुन्छ जसले प्रिजर्भेटिभको काम गर्ने गर्छ। नेपियर चाहे त्यो स्मार्ट नेपियर होस्, सुपर नेपियर होस्, हाइब्रिड नेपियर होस्, रेड नेपियर होस्, र त्यसै गरी तपाईँको 4G, 3G, CO2, CO5, CO4 विभिन्न किसिमका नेपियरहरू जुनसुकै नेपियर छन् त्यो नेपियरबाट पनि सजिलैसँग साइलेज बन्ने गर्छ साथीहरू। र बनाउने प्रक्रिया पनि मैले लास्टमा भिडियो राखिदिएको छु, यही भिडियो हेर्दै जाँदाखेरि तपाईँहरूले पाउनुहुन्छ। र त्यसै गरी अर्को घाँस मैले हजुरहरूलाई भन्दैछु चरी भनेर भन्ने गरिन्छ। पहिला पहिला चरी भनिन्थ्यो, आजकल त अब हाइब्रिड चरी, मक्का क्रस, अब धेरै कुराहरू आइसकेको छ साथीहरू। यो जुन ठ्याक्कै तपाईँहरूले बुझ्न पर्दाखेरि सबै घाँसबाट बन्छ कि बन्दैन भन्ने जिज्ञासा नि थियो। सबै घाँसबाट बन्दैन साथीहरू। जुन घाँसमा 75%सम्म, 70देखि 75%सम्म त्यसमा पानीको मात्रा हुन्छ, अरू सोलिडको मात्रा हुन्छ, त्यो घाँसहरू विशेष गरी साइलेज बनाउन उपयुक्त हो। अब जस्तै बर्सिममा लगभग हजुरको 80-85% त्यसमा पानी हुन्छ, बर्सिम घाँसको साइलेज बन्दैन साथीहरू। त्यही भएर बाजरा भयो, चरी भयो, मकै चरी भयो, यो सबै चिजहरूको मक्का क्रस भयो, यो चिजहरूको चाहिँ साइलेज बन्ने गर्छ साथीहरू। र मैले यहाँ तपाईँलाई देखाइरहेको छु बाजरा। बाजरा विशेष गरी इन्डियाका विभिन्न प्रान्तहरूमा रोटी खानको लागि पनि लगाउने गरिन्छ र यसको विशेष गरी नेपालमा हेर्ने हो भने यो आजकल गाई भैँसीहरूको लागि चाहिँ दानाको लागि, घाँसको लागि चाहिँ एकदमै बढीभन्दा बढी लगाइएको पनि पाइन्छ यो जुन चाहिँ बाजरा। र त्यसै गरी अर्को छ नेपियर। सामान्यतया हजुरको CO4, CO3 हैन, जुन पहिला पहिला सुरु सुरुमा आएको नेपियर घाँस हुन्थ्यो नि, त्यो नेपियर घाँसको पनि हामीले साइलेज बनाउन सक्छौँ। मात्र के हो त, 1 कुइन्टल तपाईँको यस्तो खाले साइलेज काटिएको टुक्रा छ भने त्यसमा मिनिमम हजुरहरूले 2 किलो भेली र लगभग लगभग हजुरको 200 ग्राम नुन राखेर त्यसरी त्यो रेसियोमा चाहिँ राखेर हजुरहरूले प्लास्टिकमा खाँच्नुपर्ने हुन्छ। यो चिजहरू राख्नुको कारण के हो भन्दाखेरि जस्तो मकैमा त दानैसँग बनाउने गरिन्छ, त्यसमा गुलियो हुन्छ र गाई भैँसी बाख्रा घोडाहरूले एकदमै मिठो मानेर खाने गर्छन्। यो नेपियरमा चाहिँ अलिकति गुलियोपन नआउन सक्छ भनेर अनि यो चिजहरू राख्ने गरिन्छ साथीहरू। यो कुरा पनि ख्याल गर्नुहोला। नेपियरका हरेक प्रजाति, मकैका हरेक प्रजाति, बाजरा, चरीहरूबाट चाहिँ नेपियर यो जुन चाहिँ साइलेज सजिलैसँग बन्ने गर्छ। र अब आयो कुरा तपाईँहरूको मेथी घाँस भनेर भन्ने गरिन्छ, अल्फा अल्फा घाँस। र त्यसै गरी हजुरको चाहिँ बर्सिम घाँस भयो। त्यसै गरी मैले अहिले पछाडिपट्टि देखाउँछु जई घाँसहरू भयो। यो घाँसहरूको विशेष गरी हजुरको अहिलेको सिजनमा, जाडो सिजनमा उत्पादन हुने गर्छन् यो घाँसहरू, जुन चाहिँ सिजनल घाँसहरू हो। यो घाँसको साइलेज बन्दैन साथीहरू। कतिपय भिडियोहरूमा चाहिँ साइलेज बनाएको भनेर ड्रममा खाँजेर राखेका ती भिडियोहरू पनि हजुरहरूले देख्नुभयो। त्यो बन्ला साथीहरू, तर त्यसमा एकदमै बढी ढुसीको मात्रा, फङ्गसको मात्रा आयो भने गाई भैँसीलाई चाहिँ अलिकति जुन राम्रो गर्नुपर्ने सट्टा नराम्रो गर्न सक्छ। त्यही भएर त्यो कुराहरू पनि ख्याल गर्नुहोला। र यो घाँसहरू सक्नुहुन्छ धेरै उत्पादन भएको छ भने घाममा सर र सुकाएर हे यानि कि पराल जस्तो बनाएर तपाईहरुले बोराको बोरा थन्काएर पनि राख्न सक्नुहुन्छ, अथवा यसलाई रोल गरेर, जुन योभन्दा अगाडि पनि मैले भिडियो राखेको थिएँ, त्यो रोल गरेर पनि सुक्खा पराल जस्तो बनाएर पनि राख्न सक्नुहुन्छ। र तपाईहरुले बर्सिम अनि यो त्यो हजुरहरूको जै घाँस र त्यसै गरी अल्फा घाँस यिनीहरूको चाहिँ विशेष गरी साइलेज भन्दा पनि तपाईहरुले सुक्खा दानाको रूपमा चाहिँ जस्तो यो जै घाँस हेर्नु, यो तपाईहरुले सुकाएर राखिदिनु। सुकाएर राखिदिइसकेपछि नि यो सजिलैसँग बाख्राहरूलाई बेमौसममा खानको लागि चाहिँ परालको रूपमा पनि हामीले दिन सक्छौँ। र यसरी जहाँसम्म आजको भिडियोमा मैले हजुरहरूलाई कुन कुन घाँसबाट साइलेज बनाउन सकिन्छ के छ भनेर यसको बारेमा जानकारी दिएँ। धेरैजनाले डाले घाँसको कुरा गर्नुभएको थियो। डाले घाँसहरू सकेसम्म सुकाएर सुक्खा पत्ता बनाएर चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ साथीहरू। यसरी खाँजेर सिन्की बनाउँछु भनेर चाहिँ नगर्नुहोस्, त्यो कुहिन्छ, ढुसीहरू निस्किन्छ, अरू विभिन्न किसिमको रोगहरू फैलिन सक्छ र निश्चित तोकिएका घाँसहरूबाट मात्र साइलेज बनाउँदा एकदमै राम्रो हुन्छ है।